ओहो, तर चाहिँ नजान्ने मान्छेले चाहिँ यसरी हात हाल्ने कोसिस गर्नुहुन्न है, फेरि हात अड्किन सक्छ। हाम्रो हतियारमा चाहिँ के के हो भने यो दुईवटा डाइभिङ ग्लासहरू छ होइन, यो चाहिँ टक्क डाइभिङ ग्लास। ओए निकाल्नु भएको चाहिँ, ओए दुईवटा निकाल्नु भयो क्या? ए बाबा, एकैचोटि दुईवटा माछा। हेलो साथीहरू, welcome back to my vlog है। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ पुनः म चाहिँ आँधी खोलामा माछा मार्नको लागि आएको छु। म भन्दा नि म पछि आएको है, म दाईहरू चाहिँ अलरेडी आएर माछा मारिसक्नु भएको छ। अनि म चाहिँ आज अलिकति मेरो काम विशेषले गर्दा चाहिँ म साथीहरूसँग चाहिँ दाईहरूसँग चाहिँ सँगै आउन सकिनँ। सो म अलि लगभग आधी घन्टा एक घन्टा जस्तो लेट आएको छु। अनि म अहिले चाहिँ हाल खोलामा आइसकेको छु। अनि फोन गरेर सोधेको दाईहरू चाहिँ यतै छु भन्दै हुनुहुन्थ्यो है। सो यता हेरेँ कोही पनि देखिनँ है। सो अझ खोज्दै तलतिर जाँदैछु कहाँ हुनुहुन्छ होइन। अब चाहिँ ट्याक्क उहाँहरूसँग म जोइन गर्छु। अनि जोइन गरिसकेपछि उहाँहरूले चाहिँ अहिलेसम्म के कति माछा मार्नुभयो त्यो पनि देखाउँछु है त साथीहरू। यस्तो छ। अनि अहिले चाहिँ म ठ्याक्क आँधी खोलामा आइसकेको छु है त। टक्क ए सर र म अहिले आँधी खोलामा आइसकेको छु। अब मामाहरू, हाम्रो दाईहरू, उज्जवल भाइ कहाँ छन् खोज्दैछु है। अब यतै छु भनेको के अरे होइन, अहिलेसम्म देखेको छैन। ल है त साथीहरू, अब उहाँलाई भेटिसकेपछि चाहिँ भेटौँला है त। फाइनली चाहिँ म ट्याक्क हाम्रो मामालाई चाहिँ भेटिसकेँ होइन। अब केटाहरू चाहिँ तलतिर माछा मार्दै रहेछन् है। अब तिनीहरूले के कति मारे त्यहीँ गएर देखाउँछु। स्याहाँ स्याहाँ भयो है, दौडिँदै आएको। आज अघि नै काम नभएको भए त म साथीहरूसँग आउने कुरो थियो है, तर चाहिँ अनि काम भयो, फेरि इमर्जेन्सी काम पऱ्यो, फेरि नगरिकन नहुने त्यो काम। सो त्यो काम गर्न लाउँदाखेरि चाहिँ अलिकति समय चाहिँ ढिलो भयो। अब त्यहीँ जान्छु, केटाहरूले के कति मारेछ अब त्यहीँ गएर भेटौँला है त। अहिले चाहिँ म फाइनली केटाहरूमा आइसकेको छु। केटाहरूले माछा हेर्दैछन् खोलामा होइन। र खोलामा हिँडेको माछा देखेर क्या हो नि केटाहरू मार्नु के भयो, डुबेर पाइएन आज माछा। आज चाहिँ केटाहरूले खुरहरू त हेरिसकेछन्, तर हामीले मारिरहने खुरमा चाहिँ आज माछा रहन्छ। अब नयाँ खुरको खोज तलासी हुँदैछ है। अब कतिखेर भेट्टाइन्छ, अब केटाहरू हेरिरहेछन् के अरे। खुरमै चाहिन्छ फेरि डुबेर हान्नलाई, फेरि खुर नभइकन बाहिरको माछा हिँडेको माछालाई मार्न सकिन्न दिउँसोमा। राति यहाँ त फेरि राम्रै मोड्छ, अस्ति देख्नु होला कति धेरै मारेको थियौँ होइन। फेरि आज हामी पुनः फेरि नाइट हन्टिङ गर्नेछौँ। यस्तै छ है त साथीहरू। ल यो चाहिँ हाम्रो आँधी खोला सरर बगिरहेको छ टक्क। ल अहिलेसम्म चाहिँ दाइहरूले यति माछा मार्नु भयो रहेछ होइन। अब लाइभ हानेको त देखाउन सकिनँ होइन, किनकि म अलि लेट आएँ नि त आज, त्यही भएर चाहिँ ए भुँडीसुडी फालेर नि पुरा खानालाई रेडी बनाएर राखिभएको रहेछ दाइहरूले त होइन।
सब मऱ्यो भने त ठुल्ठुलो
ल हेर भाइ साथीहरू, यति माछा मारी भ्याउनु रहेछ, सबै उनीहरूको है डुबेर।
सब मऱ्यो भने त ठुल्ठुलो
ल अहिलेसम्म यति माछा मरि भएर रहेछ, धेरै भएन केटाहरू। मभन्दा चाहिँ लगभग आधी घन्टा 45 मिनट जस्तो अगाडि आएका नि यति मरि भएर रहेछ त साथीहरू। ल हेर्नु त सर होइन, हाम्रो उज्जवल भाइ यता छन्, अब ट्याक्क यो रमा जान्छु भनेर छन्। अहिलेसम्म चाहिँ यति छ है त। के के रहेछ, कत्ले रहेछ होइन, कत्ले आइटम अझै जिन्दै रहेछ यो त। अनि यता चाहिँ गडौली सानसानो, यो चाहिँ चिसो पानीमा पाइने खास यो गडौली माछा चाहिँ आँधीमा पनि पाइन्छ। माछा चाहिँ बवाल हो क्या आँधी खोलाको माछा, हेर्नु न टक्क होइन कत्ले। तर चिउरीतिरको माछा फेरि कस्तो कालो कालो हुन्छ होइन ढेका। ल है त, लगभग एक पाउ त मारिभ्या रहेछ नि त आधी घन्टा। ल ल अहिले फेरि हाम्रो उज्जवल भाइ पानीतिर जाँदैछन् अब हेर्नको लागि। हाम्रो सक्दै चाहिँ पुरा बुढमा चाहिँ कस्तै बुढ्छन् यार केटाहरू यार।
ल्याउँदैन तिर ए नि यार, घमण्डी नगर्नु त हजुरले नि यार।
यसरी है साथीहरू माछा मार्ने हेर्दा कस्तो मजाले डुबिरहेको छन्।
ए दाजु
मार्नुभयो सक्दै? ल हाम्रो सक्दैले निकाल्नु भयो यो रबाट नि। ल टक्क यसरी निकाल्ने ट्याक्क फान्दाजी ट्याक्क है, एउटा साटो निकाल्नु भएको छ कत्ले। फेरि यो कत्ले पनि यहाँ मिसियो है त। ल जाउन उज्जवल तिमी पनि।
दाजु ल्याउनु हुनुहुन्छ त।
उज्जवल भाइ पनि छिरिसकेका छन्। अब दुईवटा हाम्रो ड्राइभरहरू चाहिँ छिरिरहेका छन् होइन पानीभित्र। अब हेरौँ है त माछा निकाल्छन् निकाल्दैनन्। Let's wait for the result है। रिजल्टमा अब के निकाल्छन्, माछा निकाल्छन् कि खाली हात निस्किन्छन् है त। Let's see. है केटाहरू चाहिँ अहिले खाली हात निस्केका छन्। अहिले फेरि सानो बुदुना मार्नुभएको छ। के भयो अरे मामा, यो तिरा उन्नेन अरे? हेर्नु त, तिर ठुलो माछा सानो भएर तिरा नउन्नेको के यो, अलि ठुल्ठुला भयो दाजु, तिर ठुलो माछा सानो भएर हो क्या नउन्नेको। मामाले फेरि एउटा बुदुना उनीहरू ल्याउनु भएको छ सानो। मामा यो त सानो सानो भयो क्या, ठुल्ठुला उनिरहेको यो सानो सानोलाई त।
अब मामा पौडिँदै हुनुहुन्छ भने
ल ल हाम्रो मामा पौडिँदै हुनुहुन्छ, माछा मारेर पुग्यो अरे, गर्मी भयो।
मऱ्यो
कसरी हानेको डाइफ पनि हेर त, केटीको झैँ छ है कपाल पनि।
भैँसी जस्तो मान्छे।
केटी मान्छेको झैँ छ के अरे, कपाल पनि लामो न लामो होइन।
ए बगायो बगाउँदो रहेछ।
ल पौडिरहनु भएको छ उज्जवल भाइ चाहिँ यता डुबिरहेको छन् होइन। पुरा त्यो के भन्छ त्यसलाई, पेन्गुइन के पेन्गुइन हुन्छ नि त्यो जस्तो। ल हाम्रो सक्दाइ चाहिँ यता माछा मार्न जाँदै हुनुहुन्छ, के हार्नुहुन्छ? ओए निकाल्नु भएको छ, ओए दुइटा निकाल्नु भयो क्या? ए बाबा एकैचोटि दुई दुईवटा माछा उन्दिएको। यो तिर चाहिँ डेन्जर हो कि, त्यसको रेन्जमा आयो भने त त्यो त दुईवटा होइन तिनवटा नि उनिन्छ। हेर्नु न तिर पनि कस्तो छ दाजु, त्यो तिर देखाउनु त यतापट्टि आएर।
चप्पल लगाएर
तिर बबाल छ है माछा चाहिँ, दुईवटा निकाल्नु भएको छ एकैचोटि। ल हेरौँ है साथीहरू, हेर त दुई दुईवटा माछा एकैचोटि हेर।
धेरै छ। ए यहीँ आइज।
ल तिर देखाउनु त दाइ, त्यो एकैचोटि तिनवटा तिर हो कि त्यो हाम्रो एकैचोटि कम्बो तिर हो। यसले चाहिँ त्यसको रेन्जमा आएको जति सिद्धिन्छ त्यो माछा। कति आएको जोडा?
भर्खरै आएको म त यसो कहाँ हुन्छ भनेर।
केटाहरूले मारेर रहेछन् अलिकति, म त भर्खर भर्खर आएको, मेरो पनि काम थियो। फुटाल त जोडा। हाम्रो उज्जवल भाइ त्यता छन्, मामा यता पौडिरहनु भएको छ, सक्दै चाहिँ त्यहाँ छन्। सक्दै कहाँ रहेछ माछा? खुर भेटाउनु भयो र? ल खुर भेटाउनु भयो अरे। अब खुर भेटायो भने त माछा मार्न टाइम लाग्दैन साथीहरू। हाम्रो हतियारमा चाहिँ के के हो भने यो दुईवटा डाइभिङ ग्लासहरू छ होइन। यो चाहिँ टक्क डाइभिङ ग्लासहरू, यो चाहिँ हामीले पोर्चुगलबाट लिएर आएको, यो चाहिँ हामीले वालिङमै किनेको, तर महँगै हाल्यो, तर यो खासै क्वालिटी चाहिँ राम्रो हुँदो रहेछ नेपालमा किनेको। यो चाहिँ हामीले पोर्चुगलबाट ल्याएको, यसको क्वालिटी चाहिँ राम्रो छ। यो अलि हामीले वालिङमा किनेको खासै राम्रो चाहिँ छैन। अनि हाम्रो तिर चाहिँ यस्तो छ, यो चाहिँ ठ्याक्क सानो तिर हो होइन। यसले चाहिँ ट्याक्क आफ्नो नजिकैको रेन्जमा छ, ठिक्क ठाउँमा छ नि यसले हानिन्छ। अनि अलिकति टाढा छ अनि अलि लामो आवश्यक परेको अवस्थामा यसले हानिन्छ। अनि चाहिँ माछाहरू अलि धेरै छ होइन भने चाहिँ यसले नै हानिन्छ है। एकैचोटि दुई तिनवटा नै उनिन्छ, अघि देख्नुभयो होला एकैचोटि दुईवटा उन्नेको होइन। अनि अहिलेसम्म माछा चाहिँ यति मरेको छ है त। अब यसलाई पुरा यस्तो छ है त अहिलेसम्मको। अहिले फेरि हाम्रो दाईहरू डुब्नुहुन्छ, त्यतिखेर फेरि देखाउँछ है त। ल साथीहरू, दाईहरू चाहिँ पुरा ट्याक्क रेडी हुनुहुन्छ जाल हान्नलाई होइन। सक्दा पुरा रेडी पोजिसनमा हुनुहुन्छ जाल हान्न। ट्याक्कै एकजना चाहिँ पुरा त्यो जाल मिलाउनु पर्छ होइन। अनि जाल मिलाउन चाहिँ हाम्रो उज्जवल भाइ रेडी छन्। भाइ चस्मा, ल दाइले चाहिँ जाल हानिसक्नु भयो है। घेरियो घेरियो दाइ, घेरियो ल घेर्यो भन्ने ह। यसरी अब एकजना चाहिँ ट्याक्क मिलाउन जानुपर्छ। उज्जवल भाइ चाहिँ मिलाउन गइसकेका छन्। उतातिर ढाक्न पर्दैन दाजु। ल यस्तो छ है त, जाल मिलाउँदैछन् केटाहरू, भाग्दैन होला नि। अब के भन्छन् है, रिजल्ट के लिएर आउँछन्। कस्तो माछा छ उज्जवल भित्र? दाजु यता ढाक्न पर्दैन, यतापट्टि। विष्णु कस्तो लागिरहेछ, कस्तो लाग्यो केटाहरूको यो टेक्निक माछा मार्ने?
बल्लै देखेँ, हेर्दैछु है।
के भनेको एउटा छ अरे।
ए हो त, तल टेकेको टुप्पामा हेर्दै यो सानो
हजुर जानु त सक्दै, हाम्रो सक्दै जानुभएको छ, देखिएछ होला भिडियोमा होइन। ट्याक्क डुब्नु भएको छ, हेर्नुलाई माछा छ। माछा दाइ हो र, धेरै छैन अरे, अलिअलि छ अरे, एक दुईवटा भन्नुहुन्छ।
एउटा दुइटा हेरे है,
अघि नै त थियो, भाग्यो होला माछा।
यता देखिँदैन है।
दाइले चाहिँ हात हाल्दैछन् है,
यार।
कसरी हात हालिरहेछन् यार, देख्नुभयो होला कसरी हात हालिरहेछन् साथीहरू। यसरी है त माछा मार्ने, गाह्रै छ माछा मार्न।
टाइगर दाजुले।
ओहो, तर चाहिँ नजान्ने मान्छेले चाहिँ यसरी हात हाल्ने कोसिस गर्नुहुन्न है, फेरि हात अड्किन सक्छ। एक्सपर्टै हुनुपर्छ।
भेट्दैन।
हात भेट्दैन, भित्रै रहेछ भने माछा। माछा चाहिँ भित्रै छ अरे, हातले भेटेन अरे। एकैछिनमा भेटाउनु साथीहरू। पौडिन लाइस क्या अब झ्याउ लाग्यो माछा मार्नु तँलाई। कुम्बेला सरलाई चाहिँ पौडिन लाग्यो, माछा मार्न झ्याउ माने जस्तो छ। हाम्रो उज्जवलले अझै प्रयास चाहिँ जारी राखिरहेका छन्। अनि हामी चाहिँ यता ट्याक्क कुरेर बसिरहेछौँ। उतापट्टि दाईहरू उता माछा हेर्दै हुनुहुन्छ, कहाँ माछा देखिन्छ भनेर। यो चाहिँ एगेन the current भयो गइरहेको छ, भेलको विपक्षमा गइरहेको छ। ल हेरौँ कतिको जान सक्दो रहेछ। ल ल आयो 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 है। अनि यहाँनिर चाहिँ ट्याक्क हेर्नु न साथीहरू, कस्तो यो के यो फुल कस्तो ढुङ्गामा फुलिरहेको छ के, यस्तो ढुङ्गामा कस्तो एउटा फुल के ट्याक्क फुलिरहेको के। अनि यसबाट नै हामीले एउटा पाठ चाहिँ सिक्नुपर्छ के, हामीले आफ्नो कर्तव्य बिर्सिन हुन्न भन्न खोजेको कि। त्यो फुल बिचरा हेर्नु न कस्तो ढुङ्गाबाट निस्केछ के बिचरा। अनि यो ढुङ्गा चाहिँ होइन, अनि यसको कर्तव्य भनेको फुल्न पर्छ नि त, फुलको कर्तव्य भनेको फुल्न पर्छ। त्यसले आफ्नो कर्तव्य बिर्सेको छैन बिचरा। म जस्तो सुकै दुःखमा, जस्तो सुकै परिस्थितिमा, जस्तो सुकै अवस्थामा भयो भने मैले फुल्न छोड्न हुन्न है।
भनेर चाहिँ फुलिरहेको छ। अनि हामी पनि त्यही हो है, यसबाट नि हामीले के लेसन सिक्न सकिने, हामी पनि जिन्दगीमा होइन, आफ्नो जिन्दगीमा पनि धेरै अब्सट्याकलहरू आइरहेको हुन्छ, दुःख आइरहेको हुन्छ। त्यस्तो दुःख आयो भन्दैमा चाहिँ हामी हार मान्न चाहिँ हुँदैन है। जस्तो सुकै दुःख परिस्थिति आए पनि हामी चाहिँ आफ्नो उद्देश्य त्यो ग्र्याब गर्नको लागि चाहिँ कन्टिन्यू अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो फुलबाट नै सिक्न सकिन्छ। त्यही अहिले ट्याक्क दुईवटा भाइले चाहिँ दुईवटा बुदुना मारेर लिएर आएको छन्, एउटा बुदुना एउटा सानो कत्ले होइन। यस्तो छ है त। आज चाहिँ खासै मार्न सकिएन, आज पनि अलिअलि मरेको छ, लगभग आधा किलो जति मरेको छ माछाहरू यहाँ छ है। यहाँ चिसो पानीमा राखेको त्यही आधा किलो जस्तो मरेको छ है अहिले। आज चाहिँ खासै मार्न सकिएन। अञ्चल भाइले चाहिँ अब उता माछा धुँदैछन्, यो सानो सानोलाई चाहिँ हामीले तिर राखेनौँ त धुन नमिलेर। खै देखाउ त भाइ कति मऱ्यो।
आजको माछा यति भइसकेको छ हाम्रो।
आज चाहिँ हामीले यति मारेको छौँ है त।
खासै माछा मरेन,
ल अनि म चाहिँ यो सबै उनीको देखाउन सकिनँ कि साथीहरू, म अलि आज ढिलो आएको थिएँ, त्यही भएर ऊ हाम्रो कमल सरले चाहिँ भन्दा भन्दै यताबाट निकाल्यो है एउटा माछा। ल भाइ फाल ट्याक्क।
हाम्रो कमलले आज मारिरहेको छ।
यत्रोलाई हान्नु खोजेको यो हुने
अर्को यो चाहिँ लगभग हाम्रो उज्जवल भाइले मारेको।
यो चाहिँ मैले मारेको है आजको।
उता जालले चाहिँ आज हामीले माछा मार्न सकेन, जालले चाहिँ अब यो ढुङ्गा ढुङ्गामा माछा हानेर चाहिँ अब ढुङ्गा मुनि छिरिदिन्छ होइन। अनि सानसानो चाहिँ यहाँ छ। फाल बाबु ल उज्जवल भाइले चाहिँ यहाँ यत्रो मारेको छ।
यो लाग्छ र यसलाई।
उज्जवल भाइ
मारिदिन्छु एउटा।
यहाँ चाहिँ भर्खर यो कमल भाइले सानो मारेको होइन। यसमा चाहिँ हामीले यति माछा मारिसकेको छौँ सर है त। अनि यतापट्टि चाहिँ सानो सानो छ, ठुलो ठुलो यहाँ छ ल। टक्कै भाइहरू यता सक्दै जानु लानु भएको छ, भाइ चाहिँ यहाँ छ। ल हाम्रो मामाले चाहिँ यहाँ ट्याक्क माछाको भुँडी बनाउँदै हुनुहुन्छ, घर गएर ट्याक्क सिधै फ्राई गर्ने भनेर होइन, घर गएर बनाउन च्याउ हुन्छ होइन। सो अब यहाँ फ्री भएको बेलामा चाहिँ ट्याक्क बनाउँदै हुनुहुन्छ भुँडीहरू। ल है त साथीहरू, अब चाहिँ आज हामीले माछा खासै मार्दैनौँ, अब चाहिँ नमार्ने कुरो भएछ, अब चाहिँ घरतिर जान्छौँ है। आजलाई चाहिँ हामीले त्यति धेरै माछा मार्न सकेन, अलिअलि मऱ्यो। अनि आजको भ्लग चाहिँ तपाईँलाई के कस्तो लाग्यो होइन, मनपर्छ भने एउटा लाइक र कमेन्ट चाहिँ गरिदिनु होला। अनि आगामी दिनमा नि यस्ता यस्तै खालका अर्ग्यानिक टाइपका भ्लगहरू अनि रमाइलो खालका भ्लगहरू हेर्नको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई पनि नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु होला भन्दै, अनि जाँदा जाँदै आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल राख्नु होला भन्न चाहे। अब चाहिँ भेटौँला अर्को भ्लगमा, त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग छुट्टिन चाहन्छु। Bye bye.